एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी खास गरेर सरकारले अगाडि सारेको र मधेसी मोर्चाले काङ्ग्रेसलाई गरेको अस्वीकारका विषयमा आज हामी छलफल गर्नेछौँ। दर्शकवृन्द, खास गरेर सरकारले चारवटा प्रस्ताव फिर्ता गरेर 11वटा बुँदे प्रस्ताव संसदमा दर्ता गरिसकेपछि पनि मधेसमा आन्दोलनरत संविधानप्रति असन्तुष्ट जनाउँदै आएका दलहरू अहिले पनि फेरि यो प्रस्तावले पनि धोका दिएको र खास गरेर मधेसमा उठाउँदै आएको मधेसवादी दलहरूले, मधेस केन्द्रित दलहरूले उठाउँदै आएको मागलाई सम्बोधन हुन नसकेको भन्दै यसलाई अस्वीकार गरेको छ। खास गरेर यो अस्वीकार गर्नुपर्ने कारण के हो र अब मधेसी मोर्चा लगायतका दलहरू, त्यसमा आबद्ध दलहरू निर्वाचनमा सहभागी हुन्छ या हुँदैन, यी विषयमा कुराकानी गर्नको निम्ति आज मैले
धन्यवाद।
तपाईँहरूले यो मोर्चाको बैठक हिजो बसेर यो संविधान संशोधनको प्रस्ताव पनि अपुरो भयो भनेर अस्वीकार गर्नुभयो, धोका भयो भनेर तपाईँहरू भन्दै हुनुहुन्छ। अबको विकल्प के हेर्नुहोस् त, निर्वाचन ठ्याक्कै अबको एक महिनामा निर्वाचन हुँदैछ, 31 गते, आज चैतो 31, वैशाखको 31 गते निर्वाचन हुँदैछ। यो परिस्थितिमा तपाईँहरूको अब मैले पहिल्यै क्वेसन चाहिँ खास गरेर निर्वाचनमा सहभागी हुने कि नहुने भन्नेबाट सुरुवात गर्न चाहन्छु।
मलाई लाग्छ निरन्तर भन्दै आइरहेको छु गएको 3-4 महिनादेखि 3 दशक अर्थात् 30 वर्षसम्म चाहे कारण जे होस् चुनाव बहिष्कार गरेको पार्टी हो नेपाली कङ्ग्रेस। कारण विभिन्न हुन सक्छ। 2 दशकसम्म जन्मिँदादेखि 46 सालको आन्दोलन नहुँदासम्म चुनाव बहिष्कार गर्ने पार्टी हो एमाले र स्थापना भएदेखि 1 दशकसम्म सक्रिय चुनाव बिथोल्ने, बहिष्कार गर्ने, चुनाव हुन नदिने पार्टी हो माओवादी केन्द्र। यो देशको संयोग कस्तो मिल्यो भने 3 दशक चुनावमा भाग नलिएको पार्टी पहिलो, 2 दशक भाग नलिने पार्टी दोस्रो, 1 दशक भाग नलिने पार्टी तेस्रो। दशकको आधारमा क्रम सङ्ख्या उल्टो भएको छ। 3 दशक पहिलो, 2 दशक दोस्रो, 1 दशक तेस्रो। अब हामी अहिले मधेसी मोर्चामा आबद्ध 7वटा दलहरू, त्यसमध्ये म नेतृत्व गरेको नेपाल सद्भावना पार्टी 27 वर्ष पुगेर पर्सि वैशाख 3 गते उसको 28औं स्थापना दिवस छ। हामी राष्ट्रिय सभागृहमा एउटा भव्य कार्यक्रम आयोजन गर्दैछौँ, देशी विदेशीहरू आउनुहुन्छ र बाँकी पार्टीहरू 2063 साल माघ महिना पछाडि उदाएको पार्टीहरू 10 वर्ष, अरू सबै मधेसवादी दलहरू 1 दशकको र नेपाल सद्भावना पार्टीको 3 दशकको ट्र्याक रेकर्ड हेर्ने हो भने कुनै पनि निर्वाचन बहिष्कार गरेको यसमध्येका कुनै पनि घटक वा कुनै पनि व्यक्ति होइन। त्यस्तो स्थितिमा हामीलाई चुनाव बिथोल्ने वा चुनाव हुन नदिने वा चुनाव भाँड्ने वा चुनाव बहिष्कार गर्ने स्थिति साँच्चीकै सिर्जना हुँदैछ, भइसकेको छ। अब
तपाईँहरूलाई के कारणले भन्नुहोस्, तपाईँहरू भनेपछि यसपटक तपाईँहरूको पार्टी अहिलेसम्म 27-28 वर्षको पिरियडमा कहिले पनि निर्वाचनबाट भएको थिएन, अर्थात् निर्वाचन बहिष्कार गरेको थिएन। यो पटक चाहिँ निर्वाचनमा सहभागी हुन्छ कि हुँदैन, मैले सिधा जान्न चाहेको।
अहिले म सिधा यहाँले भने, किनभने यो चिज सिधा यसको जवाफ दिने स्थिति छैन, म सिधै जवाफ दिने मान्छे हो। तर म किन जवाफ दिन सकिरहेको छैन भने यसको कनेक्सन 2072 सालको श्रावण 3 गतेसँग छ। किन 2072 श्रावण 3 गते? त्यो दिन कुनै मेरो जन्मदिन, तपाईँको जन्मदिन वा गजेन्द्र नारायण सिंहको जन्मदिन त थिएन। किन हो भने त्यो दिन पछाडि 4 गते श्रावण 2072 सालमा संविधानको प्रारम्भिक मस्यौदा जनताको बिचमा सार्वजनिक भयो भनियो। यद्यपि त्यो 2 दिनमा 75 जिल्लाको सबै निर्वाचन क्षेत्रको सबै जनतालाई थाहा हुने स्थिति थिएन, तर पनि सिम्बोलिक रूपमा सांसदहरू, सभासदहरू आफ्नो क्षेत्रमा गएर त्यो प्रारम्भिक मस्यौदा सार्वजनिक गरे, दुई चारजनासँग सल्लाह गरे। त्यो 4 गते बिहान गौरमा माधव नेपाल निर्वाचित सांसद, म त्यहाँबाट हारेको। त्यो ठाउँमा यो मस्यौदा प्रतिगामी छ भनेर भयङ्कर झन्झट भयो र त्यहाँबाट देशभरि झन्झट अगाडि बढ्यो। त्यो दिन मधेसी जनताले देशव्यापी रूपमा र भोलिपल्ट 5 गते देश मधेसव्यापी रूपमा गरेको प्रतिरोध विरोधले के सङ्केत गर्यो भने यो मस्यौदा यो देशका मधेसी जनता जो वास्तवमा भन्नुहुन्छ भने मधेसी भन्ने बेलामा हामीले यहाँ रहेका सबै शोषित पीडित प्रतिनिधि पात्र मान्न पर्ने हुन्छ। किनभने पछिल्लो दशकमा जुन बेला गजेन्द्र बाबुले नेपाल सद्भावना पार्टी बनाउनु भयो त्यो बेलामा पहाडका आदिवासी जनजातिहरू, दलितहरू, पिछडिएका क्षेत्र र वर्गका अन्य जनताहरू को स्थिति पार्टी खोल्ने भएको थियो, जनमुक्ति पार्टी खुलेको थियो र अहिले पनि त्यो पार्टी छँदैछ कुनै न कुनै रूपमा। तर त्यो पार्टीले संसदमा स्थान लिन सकेन। नेपाल सद्भावना पार्टी निरन्तर राष्ट्रिय पार्टी रह्यो गजेन्द्र बाबुको नेतृत्वमा। पछि पनि मधेसवादी दलहरू धेरै खुल्यो। अहिले त अब के भन्छ गाउँ गाउँमा पार्टी खुलेको छ मधेसमा, त्यो एउटा विषय छँदैछ। त्यस बेलामा सबै शोषित पीडितहरूको आवाज संसदभित्र बुलन्द गर्ने पार्टी गजेन्द्र नारायण सिंहको नेतृत्वको नेसपा, जुन अहिले म नेतृत्व गर्दैछु, त्यो नै थियो। तर त्यहाँबाट यहाँसम्म आइपुग्दा जुन चिजहरू संविधानमा आउनु पर्दथ्यो त्यो चिजहरू नपरेकोले यो देशका तमाम शोषित पीडित उपेक्षितहरूको तर्फबाट मधेस आन्दोलन त्यहाँबाट सुरु पनि भयो र संविधान बनिरहँदा मान्छे मधेसमा मरिरहे, संविधान लागू गर्दा मान्छे मरिरहे, अहिले चुनावको कुरा गर्न जाँदा मान्छे मरिरहन्छन्, त्यस्तो स्थिति छ। त्यो विषय म किन यहाँ भन्न चाहेँ भने त्यस कारणले त्यो संविधानमा यी शोषित पीडित जनताको अधिकारको कुरा पछिल्लो कुनै पनि छवटा संविधानभन्दा, अब म यो कुरा भनिरहँदा मलाई कसैले 19 सालको संविधानको कुरा गर्यो भन्लान्, तर 19 सालको संविधान जारी गरेर जानकी मन्दिर दर्शन गर्न जाने राजा महेन्द्रलाई म जस्तै एउटा झाले बम नै फालेको थियो र फाँसीको सजाय पनि भयो, उनलाई मारिए पनि।
त्यही त, त्यो स्थिति हुँदा हुँदै पनि नि,
र त्यस पछाडि 46 सालको जनआन्दोलनमा म व्यक्तिगत रूपमा, 62-63को आन्दोलनमा त सक्रिय कार्यदलकै एउटा सदस्य सात दलको भएर काम गरेको।
त्यही त तपाईँहरूको होइन, तपाईँहरूको
तर एकैछिन दण्डजी, त्यो छवटै होइन, त्यो छवटै म एकै मिनट, त्यो छवटै संविधानभन्दा यो संविधान यो देशका तमाम शोषित पीडित उपेक्षितको लागि रिग्रेसिभ, प्रतिगामी, पश्चगामी संविधान बनेर आएको छ।
योगदान आफ्नो ठाउँमा छ के, मैले मात्रै जान्न चाहेको।
यद्यपि यो संविधान सभाबाट बन्यो, यद्यपि यो 90%, 88%, 92% सभासदले बनाए भनियो, कुरा सत्य पनि हो। तर समग्रमा के भयो भने यो देशको 87%ले बनाएको हो वा 92%ले बनाएको होला, तर यो देशको 72% जनताको लागि यो प्रतिगामी छ।
त्यही त तपाईँले भन्दै हुनुहुन्छ खास गरेर,
त्यसैले त्यसको बेसमा बहुने चुनावलाई यथारूपमा स्वीकार्न सकिन्न भन्ने कुरा हो।
त्यही त तपाईँले भन्नुभएको आफ्नो ठाउँमा तपाईँको लजिक आफ्नो ठाउँमा सही हुन सक्ला, तर यही हिसाबले भन्ने हो भने 92% मान्छे त चुनावमा होमिने भए, जम्मा 8% मात्रै चुनावमा नजाने भए, त्यसले के फरक पार्छ र भन्नुहोस् त?
हुन सक्छ। राजा ज्ञानेन्द्रले गराउनु भएको चुनाव 62 सालमा चुनाव भएको थियो नगरपालिका।
त्यो परिस्थिति फरक थियो। तपाईँले एउटा कुरो याद के राख्नु पर्यो भन्दा त्यो परिस्थिति के हो भन्दा सबै दलहरू त्यसको एगेन्स्टमा थिए, तर अहिलेको परिस्थिति त्यो छैन नि।
मलाई त्यो कुरा
तपाईँले याद गर्नुभएको छ?
सबै दल त्यसको विपक्षमा थिएन।
कसले भाग लियो त्यतिखेर भन्नुहोस् त? उसो भए भाग लिए लिएनन् नि, किनभने सबै
किन लिएन? लिए
दलले त्यो प्रतिगामी काम हो, कुनै पनि उसमा हुँदैन भनेर उनीहरूले प्रतिगामी काम भनेर गरिरहेका थिए भने अहिले
लिए लिए लिए। तपाईँ याद गर्नुहोस्, तपाईँ निर्वाचन आयोगबाट डकुमेन्ट मगाएर हेर्नुहोस्, भाग लिए, पार्टीकै रूपमा भाग लिए।
होइन, अहिलेको परिस्थिति त्यो छैन।
त्योभन्दा पहिलेदेखि संसदमा रहेका पार्टीहरूले भाग लिए, त्यो निर्वाचन आयोगसँग रेकर्ड माग्नुहोस्, लिए हो, हामी लिएनौँ। तर निर्वाचन त भइरह्यो नि। निर्वाचन त 2017 सालदेखि लिएर 47 सालको बिचमा पनि धेरैवटा निर्वाचन भयो नि, भाग पनि धेरै जनता लिए नि। मैले आजकल भन्ने गरेको छु लगातार, मेरो जिल्लाको नेता शेख इद्रिसलाई याद गर्छु, उहाँ के भन्छ लगातार भाग लिनु भएन, एक्जाइलमा रहनुभयो। उहाँको सगै भाइ शेख जर्नैल प्रधान पञ्च हुनुभयो। बीपी कोइराला भाग लिनु भएन, उहाँको दाई 7 सालको आन्दोलनको कमान्डर मातृका बाबु निरन्तर त्यसमा रमाइरहनु भयो। बीपी कोइरालाको सबभन्दा प्रिय मित्र तुलसी गिरी त्यसमा रमाइरहनु भयो, होइन र? उहाँको प्रिय महामन्त्री परशुनारायण चौधरी पछि त्यसमा सामेल हुनुभयो।
भनेपछि तपाईँहरूको अनुमान चाहिँ के भने राजा ज्ञानेन्द्रले घोषणा गरेको निर्वाचन जस्तै अहिलेको निर्वाचन हुन्छ भन्ने कुरो भयो होइन तपाईँहरूको? उसो भए त्यही अनुमानका भरमा तपाईँहरू निर्वाचनमा नजाँदाखेरि,
होइन, यदि अनुमानको कुरा होइन,
नि जनताबाट आफ्नो दलहरू सबै तिरस्कृत हुन्छन्, जनता वास्तवमा निर्वाचनबाट यी दलहरू भागे भन्ने हिसाबको सन्देश जान्छ भन्ने तपाईँलाई डर छ कि छैन भन्नुहोस् त?
जनता त कुन जनताको कुरा गर्ने भन्ने कुरा हुन्छ। जुन जनता यो देशमा अहिलेसम्म 3 दशकदेखि हाम्रो नेपाल सद्भावना पार्टीको साथमा, 1 दशकदेखि अरू मधेसवादी दलहरूको साथमा, 3 दशकदेखि जनमुक्तिको साथमा, अहिले 10-5 वर्षदेखि विभिन्न लिम्बुवान, खुम्बुवान, मगरातहरूको साथमा काम गरिरहेका जनता पनि त जनता नै हुन् नि।
म पनि जनता नै हो नि, तपाईँ पनि जनता नै हो नि। जनता भएर पत्रकार भएको, जनता भएर राजनीतिकर्मी भएको, जनतै नभएको भए कहाँ हुन्थ्यो होइन? त्यस कारणले कुन जनताको कुरा गर्ने भन्ने भयो, रातो जनता कि कालो जनता कि सेतो जनता कि नाक चुच्चे जनता कि नाक थेप्चे जनता कि हामी जस्तो के भन्छ अलिअलि चुच्चो अलिअलि थेप्चो जनता होइन।
हामीले सबै जनताको कुरा गर्ने हो नि होइन र भने।
त्यसैले कुन कुन जनताको कुरा हो भन्ने कुरा हो। बीपी पनि जनता थिए, मातृका बाबु पनि जनता हुनुहुन्थ्यो होइन? उहाँहरू दुवै भाइ दाइ त जनतै हो, इद्रिसजी र जर्नैलजी पनि जनता नै हो।
त्यही त मैले जान्न चाहेको चाहिँ खास गरेर के, जस्तो तपाईँ भन्दै हुनुहुन्छ होइन, मैले खास ठ्याक्कै जान्न चाहेको चाहिँ निर्वाचनमा नआउने पार्टी के पार्टी भनेर फेरि तपाईँहरूमाथि अर्को क्वेसनहरू आउँछ कि भनेर क्या मैले जान्न चाहेको।
म आजकल त्यही कथा पढेर बसिरहेको। क्वेसन त आउँछ नि,
त्यसबाट डर छैन तपाईँहरूलाई भने क्या?
क्वेसन बिनाको जिन्दगी पनि जिन्दगी हुन्छ र क्वेसन त आइरहनुपर्छ नि। राजनीति त क्वेसन, जिज्ञासा र त्यसको समाधानमै जिन्दगी बित्ने हो नि त होइन?
त्यसो भए निर्वाचनमा तपाईँहरू अब सहभागी नहुने भयो कि होइन? 31 गते
यदि संविधान संशोधन हाम्रो अनुकूल भएन भने भइदिएन।
तपाईँहरूको अनुकूल हुँदाखेरि चाहिँ के हुन्छ भन्नुहोस्? अहिले ठ्याक्कै तपाईँहरूले जे एजेन्डा उठाइराख्नु भएको छ नि त्यो एजेन्डा चाहिँ लिएर जनताको सामु जाने र वास्तवमा अझ अर्को सशक्त जनमत लिएर आउने यो अवसर होइन भने।
दण्डजी, तपाईँलाई एउटा कुरा याद छ? बच्चा हामी बाल्यकाल हुँदा, तपाईँ बाल्यकाल हुँदा, म बच्चा हुँदा नि के सोच्थेँ भने राजाहरू सुन चाँदीको भात खान्छन् होला, रुपैयाँमाथि वा सुन चाँदीमाथि नै सुत्छन् होला, तर त्यस्तो त रहन्छ नि त, छ छैन? नारायणहिटी त सबैको लागि खुल्ला छ, त्यस्तो थिएन। हामी पहिलो दिन खुल्दा म पनि गएको थिएँ। त्यसैले यो के हो भने के हुँदा के हुन्छ र, हुने त केही पनि होइन। तर जे जे चिज नहुने हो त्यसै चिजको लागि मान्छे सबभन्दा बढी मर्छन्। भगवान्लाई, अल्लाहलाई, क्राइस्टलाई कसैले देखाएको थिएन, तर अहिले हामी जति छौँ त्यो त कमसेकम देखेकै थिएनौँ। तर सबै त्यसको नाउँमा सबभन्दा बढी दङ्गा हुन्छ र मारिन्छन् मान्छे। त्यसैले अब यो त सब अनुभूति न हो, यो सब के भन्छ आग्रह न हो, यो सब मान्यता न हो। मान्यताका लागि मान्छे बाँच्छन्, मर्छन्, सबै चिज हुन्छ।
त्यही त होइन, मैले भन्नु खोजेको चाहिँ खास संविधान संशोधन कोमा तपाईँहरूले उठाउनु भएको बुँदा र सरकारले ल्याएको बुँदामा अलिकता फरक पर्यो, धेरै कुरा फरक पर्यो भनेर तपाईँहरूले हिजो अब्जेक्सन गर्नुभयो होइन। तर अहिले जुन ढङ्गले संशोधन प्रस्ताव आएको छ त्यसमा पनि अझ तपाईँहरूले भन्नुभयो जस्तै भाषाको कुरा होस्, नागरिकताको कुरा होस्, होइन, स्थायी सङ्घीय आयोगको कुरा होस्, यी सबै कुराहरूमा चाहिँ यो हिसाबले जाउँ भनेर सल्लाह गर्ने कि निर्वाचनमै जान्नौ, निर्वाचनमा गएर एउटा खालको फेरि यो प्रक्रियालाई नै अगाडि सार्दै गएर बढ्न सक्ने स्थिति चाहिँ हुन्न भने
होइन, यस्तो छ, ब्याङ्कको पनि नियम हुन्छ जुन कमर्सियल हुन्छ। हामी त सेन्टिमेन्टल कुरा गर्छौँ होइन, उनीहरू त एकदम कमर्सियल हुन्छ।
होइन। सिधा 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 हामी कुरा गरौँ न, जस्तो तपाईँ घुमाई घुमाई चाहिँ आफू सेफ हुने प्रयास गरिराख्नु भएको जस्तो लाग्यो मलाई।
होइन, म त कहीँ पनि सेफ छैन नि, आन्दोलनमा हिँडिया मान्छे, अब पुलिसको गोली नलागेर बाँचिरहेको नि त होइन, लागेको भए गइन्थ्यो होला। त्यसैले भन्न खोजेको कुरा के हो भने सिधा सिधा नै कुरा गर्दैछु। चुनावमा जाने कुराको सन्दर्भ बहुत स्पष्ट छ। संविधान संशोधन गरेर हामीले उठाएका विषयहरूलाई यदि सरकारले, यदि संसदले, यदि के भन्छ दलहरूले सम्बोधन गर्ने स्थिति बनेन भने संवैधानिक प्रक्रियाबाट यी पार्टीहरू पक्कै पनि संसदबाट, अहिले सोभियो निर्वाचनबाट हाम्रा विद्यार्थी सङ्गठनहरू अलग भए। अब स्थानीय तहबाट फाइदा हुन्छ नि, स्थानीय तहबाट कार्यकर्ताहरू विस्थापित हुन्छन्, अनि 8 महिना पछाडि संसद सम्पन्न समाप्त भएपछि हुने निर्वाचनबाट केन्द्रबाट विस्थापित हुन्छन्, अनि काठमाडौँको केन्द्रीय कार्यालयहरू बन्द गर्छन्, सिंहदरबारको संसदीय दल बन्द हुन्छ, अनि जनतामा जान्छन्, जनतैमा रहन्छन्, जनताले जे भन्छ त्यही गर्छन्, फरक त्यो हुन्छ।
त्यसले के फाइदा भयो त भने क्या? भनेपछि तपाईँहरूको दल अब एउटा विद्रोहमातिर जाने भन्ने तपाईँको सङ्केत भयो नि त्यसो भए।
यदि कुराहरू मिलेन भने या त कुरा हेर्नुहोस् यथास्थितिमा रहँदैन, जस्तो भात पकाउनुहोस् या त खानुहोस् तातो हुन्छ, या त बिस्तारै बासी हुन्छ, बिग्रिन्छ, गनाउँछ। त्यसै गरी राजनीति पनि हो, या त त्यो अगाडि बढ्छ या त त्यो पछाडि जान्छ, यता त्यो कहीँ न कहीँ त जान्छ। शक्ति छ भने त्यो कहीँ न कहीँ प्रयोग हुन्छ। एटोमिक चिजले उज्यालो प्रकाश पनि दिन्छ, आजकल बिजुली पनि बन्छ र एटमले ध्वस्त पनि गर्छ दुनियाँलाई। त्यसैले के हो भने यो शक्ति र विध्वंस दुवै हो।
भनेपछि यो अहिले जुन ढङ्गले एउटा प्रस्ताव आयो नि सरकारको तर्फबाट संशोधनको प्रस्ताव, यो प्रस्ताव पास गराउनका निम्ति तपाईँहरू अझ बढी आफ्नो सशक्त माग राखिरहनु भएको छ। उसो भए कि त्यसरी बुझौँ?
सशक्त होइन, माग त कस्तो भयो भने यो के भन्छ फितलो हुँदा हुँदै हुँदा हुँदै 103बाट दुब्लाएर 3मा आइसक्यो कि। अब त्यो पनि छोडिदिनुहोस् भनेर तपाईँले पनि आग्रह गरिहाल्नु हो। अब यो छोडेर पछि पछि गर्दा के हुन्छ? अब बाँकी सबैको कुरा अब यो एबिसी टेलिभिजनमा काम गर्ने सबै चेयरम्यान साहबदेखि लिएर एउटा अन्तिम लाइनमा उभिने साथीसम्म खाइरहने।
यो मेरो विचार भनिरहेको छैन क्या मैले तपाईँलाई, मेरो विचार भन्ने हो भने म तपाईँलाई मेरो व्यक्तिगत कुरा गर्थेँ होला।
होइन होइन, मैले अर्कै कुरा भन्दैछु। मैले पनि ए बाबा अरूको नाउँ किन लिने होइन? एउटा मानौँ एउटा अर्गनाइजेसन छ, सबै यहाँ के भन्छ आराम साथ बस्ने, उचित तरिकाले काम गर्ने, एकजनालाई सबै मिलेर टोयलेटमा थुनेर राख्ने हो भने त्यसको के हुन्छ? या त त्यो मर्छ, या त त्यो त्यहाँबाट निस्किन पायो भने झन्झट गर्छ। त्यसैले सबैको सबै चिज हुने, यो देशका शोषित पीडित उपेक्षितहरूको पक्षमा संविधान सभाबाट बन्ने संविधानले पनि अधिकार कटौती गर्ने, अरूको लागि 62-63 को आन्दोलनको साझा दस्तावेज, अग्रगमन, पूर्ण प्रजातन्त्र, पूर्ण लोकतन्त्रको कुरा ठिक हुने, प्रचण्डजीलाई के भन्छ ले चिताएको गणतन्त्र भएर राजा चाहिने जङ्गलमा बास गर्ने होइन, त्यहाँ केपी ओलीजीले चिताएको हाम्रा आदरणीय सम्माननीय विद्यादेवी भण्डारी चाहिँ राष्ट्रपति हुने, अनि मधेसीहरू सब चाहिँ वनवासमा रहनुपर्ने, गुप्तवासमा जानुपर्ने, यो कहाँ लेखिएको छ?
तपाईँलाई कहाँ कहाँ रोकेको छ भन्नुहोस् त, कसरी रोक्यो?
रोकिया छैन। यो देशको संविधानले लिखित रूपमा स्ट्रक्चरल डिस्क्रिमिनेसन मधेसी जनतासँग, यो देशका शोषित पीडित अरू पनि आदिवासी जनजाति मधेसीसँग गरेको छैन।
त्यही त के भनेर रोकेको छ भन्नुहोस् त, त्यही त के भनेर रोकेको छ संविधानमा तपाईँहरूलाई? निर्वाचनमा नलड भनेको छ कि होइन?
तपाईँलाई त्यति हल्ला भइरहेको विषय र जनतालाई त्यो विषय सबै थाहा छ।
त्यही त जनतालाई भ्रम छर्ने काम गर्यो क्या मधेसी मोर्चाले भन्ने छ क्या व्यापक रूपमा है।
भ्रम छैन। जे जे थियो हामी के गरौँ भने नि, एक दिन एबिसी टेलिभिजनले यो देशका प्रकाण्ड संविधानविद, अहिलेको संविधानका निर्माता जो सबभन्दा बढी त्यसमा दखल राख्दछन्, तपाईँले पनि नाउँहरू थाहा छ, नभए म लिस्ट दिन्छु, उहाँहरूलाई बोलाउँ र त्यसमा संविधानहरू खोलेर बितेका सबै संविधानहरू गएका 4 सालको शासन विधानदेखि लिएर अहिलेसम्मको महान गणतन्त्रवादी संविधानसम्मलाई एक ठाउँमा राखेर चिरफार गरौँ। अनिल झा चिरफार गर्न तयार हुन्छ, थाहा छ,
त्यही त तपाईँले होइन, तपाईँले भन्नुभएको सुझाव पनि हामी गरौँला, त्यसमा कुनै छैन। अब गरि नै रहेका छौँ हामीले, निरन्तर प्रयास गरिरहेका छौँ।
अहिले गरौँ न, ठिक छ। होइन, यस्तो कुरा पनि गर्नुपर्छ कहिलेकाहीँ एनाउन्स गरेर,
तर हो, तर मैले मात्रै भन्नु खोजेको हेर्नुहोस्, मधेसमा जाने हो भने सबै जनता, धेरै जनता चोक चोकमा निर्वाचनको कुरा गरिरहेका छन्, निर्वाचन गर्नुपर्छ, यत्रो वर्ष भइसक्यो भनेका छन् होइन।
ठिक छ।
तपाईँहरू भन्दै हुनुहुन्छ निर्वाचन कहाँ हुन्छ?
कति वर्ष भयो?
19-20 वर्षदेखि निर्वाचन भएको छैन होइन, स्थानीय तहको
होइन होइन, कति वर्ष भयो? 19 वर्ष भएको, 18 वर्षदेखि भएन, 19 वर्षदेखि भएन।
होइन।
अब
भनेपछि अझै पनि निर्वाचन नहुँदाखेरिको परिस्थितिमा, जनप्रतिनिधि नहुँदाको अवस्थामा हुने अनियमितता सारा कुरो जुन भद्रगोल छ नि, त्यो भद्रगोल नियन्त्रण गर्ने कुरामा जनताको बढी चासो रहेछ भन्ने कुरा देखिने है।
अनि यो निर्वाचन सत्र न सुन्नुहोस् न दण्डजी, यो 19 न 19 न सुन्नुहोस्, बहुत यही कारणले नेपाल बिग्रेको। अहिले जुन हामी कुरा गऱ्यौँ नि, 19 वर्षदेखि निर्वाचन नभएको कसको कारणले हो? मेरो कारणले हो? मधेसी नेताहरूको कारणले हो? मधेसवादी दलको कारणले हो? 10 वर्ष नभएको माओवादी र काङ्ग्रेसको कारणले हो? एमालेको कारणले हो? 20 वर्ष नभएको चुनाव हाम्रो कारणले नभएको
अब भनेपछि तपाईँहरूको कारणले गर्दाखेरि 19 वर्ष अझ नहोस् भन्ने हो तपाईँहरूको चाहना उसो भए।
हुनसक्छ, हुनसक्छ, हामी सक्यौँ भने त्यो पनि हुनसक्छ।
भनेपछि अब के तपाईँहरूको माग चाहिँ के त अब संविधान संशोधन नहुने हो भने निर्वाचन गर्न नदिने नै भन्ने हो कि के तपाईँहरूको अब?
त्यसमा हाम्रो स्ट्यान्ड फेरिन सक्छ।
भनेपछि के निर्वाचन सहभागी हुने?
नो, निर्वाचन जसलाई मन लाग्छ लड्ने, जसलाई मन लाग्दैन हामीसँग आएर तास खेलेर बस्ने।
ए भनेपछि तपाईँहरू सत्ताको तास मात्र खेल्नुहुन्न, तपाईँहरू रमाइलोको लागि तास पनि जुवा पनि खेल्नुहुन्छ।
अहिलेसम्म खेलेको छैन, अब फुर्सद हुन्छ नि त एक महिना। अब या त बहिष्कार, सक्रिय बहिष्कार हुन्छ या त निष्क्रिय बहिष्कार पनि हुन्छ नि। ल जसलाई मन लाग्छ भोट हाल्ने, हामी न भोट हाल्छौँ न भोट माग्छौँ। अब संविधान संशोधन भइसके पछाडिको कुनै जुन दिन चुनाव हुन्छ त्यो दिन भाग लिउँला भनेर अरूलाई छोडिदिने। फेरि
ए अँ भनेपछि अब अहिले तपाईँहरूलाई दुइटै छुट भयो एउटा कारणले।
होइन, त्यतिसम्म पनि लिबरल हुने स्थिति आउन सक्छ।
ए तर यो
उहाँहरूलाई चुनाव गर्न दिने, किन रोक्ने चुनाव? तपाईँले त्यो
तपाईँ आफूलाई पनि पीडा फिल हुन्छ होला है साँच्चै भन्ने हो भने। हेर्नुहोस् त, तपाईँको पार्टी स्थापनादेखिको यत्रो झन्डै 3 दशकको अवधिमा अहिले चुनावमा भाग नलिँदाखेरि तपाईँको जनताले के भन्लान् है? तपाईँलाई समर्थन गर्ने जनता छन् नि,
होइन, समर्थक बिना त नेतै हुँदैन नि, होइन?
त्यही त तपाईँलाई के भन्लान् भने क्या?
3 गते आउनु होला नि, हेर्नु होला, नेपाल सद्भावना पार्टीसँग पनि मान्छे छ।
होइन, मैले पार्टीमा तपाईँको पार्टीमा जनता छैनन् भन्नु खोजेको होइन, मैले मात्रै जान्न खोजेको।
त्यस कारणले म राष्ट्रिय सभागृहमै दण्डजी, त्यसै कारणले काठमाडौँको मुटु राष्ट्रिय सभागृहमा नेपाल सद्भावना पार्टीले विशुद्ध कार्यकर्ताको महासमिति बैठक, होइन, महाधिवेशनको एक तिहाई मान्छे मात्रै ल्याएर महासमितिको बैठक गर्छ र त्यसमा आफ्ना मित्रहरू, होइन, आफ्ना समर्थकहरूलाई प्रदर्शित गर्छ।
भनेपछि 500-700 को कुर्सी भरिनेछ
कार्यकर्ताबाट, जनताबाट होइन। छ, केही पुँजी बाँकी छ र रहन्छ पर्सि पनि।
भनेपछि त्यही त
चुनावमा भाग नलिएरको सद्भावना, नेपाल सद्भावना पार्टीसँग पनि फेरि एक वर्षपछि त्यहाँ हामी काठमाडौँमा मार्च पास गरेर देखाइदिन्छौँ।
त्यो ठिक छ, त्यो तपाईँले शक्ति आर्जन गर्ने कुरा आफ्नो ठाउँमा भयो। तर मैले भन्नु खोजेको निर्वाचनको प्रक्रियामा नजाँदाखेरि तपाईँलाई जनताले कतै धिक्कार्ने त छैन भन्नु खोजेको क्या?
किनभने किन यो कुरा, यो किन यो कुरा मैले च्यालेन्ज गराएँ नि। नो दण्डजी, तपाईँले मात्रै भन्दैछु, यो किन भनेपछि एक वर्षपछिको कुरा म किन गरेँ भने ल ठिकै छ चुनाव उहाँहरूले गराउनु भयो, हामी भाग लिएन भने, भाग मात्रै लिएन भने पनि जनताले नचाहेर भाग नलिएको कुरा एक वर्षपछि फेरि प्रमाणित गरेर देखाउँछ। ठ्याक्कै अहिले नै प्री एनाउन्समेन्ट, अर्को वैशाख 3, 75 साल वैशाख 3 गते यदि नर्मल रह्यो देशको स्थिति, हामी बाँचिरह्यो, हामी त्यो जेलमा थुनिएनौँ, हामी मारिएनौँ भने अर्को वैशाख 3 गतेको आसपासमा फेरि हामीसँग चुनावमा भाग नलिएर परिवर्तन चाहने मान्छेहरू पनि छन् भन्ने कुरा देखाउँछ। तर संविधान संशोधन भयो भने एक घन्टाको समयमा तपाईँलाई थाहा छ, देशलाई थाहा छ, जनतालाई थाहा छ, यो 64 सालको संविधान सभा भइरहँदा अरू पार्टीले नोमिनेसन गर्यो, मधेसवादी दलहरूले नोमिनेसन समेत गरेन र बिचमा चुनाव रोकेर वार्ता भएर समस्या समाधान भएर नोमिनेसन गऱ्यौँ। ठिक छ, हारियो, कम सिट आयो, कहिले बढी आएको थियो र अहिले कम आउला होइन। 600को हाउसमा म्याक्सिमम् हुँदा सबै मधेसवादी मिलाएर त 87 थियो, 600मा 87 भनेको त कति पर्सेन्ट हो र होइन। त्यसैले यो त जनताको अधिकारको लागि लडिरहने एउटा राजनीतिक दल हो, यो तलमाथि भइरहन्छ। अर्को चुनावमा राम्रो गरौँला
भनेपछि तपाईँहरूको चोइसमा आन्दोलन नै पर्ने भयो।
होइन, आन्दोलन पनि चोइस हुन्छ र त्यसमा पनि हाम्रो आन्दोलनै गर्न नचाहने हाम्रा बाबुबाजे त 250 वर्षदेखि अन्याय सहेर देशमा बसे नि, कहिले पनि के भन्छ अस्ति कैलालीकी एउटा कैलालीको त्यो घटना भयो नि टिकापुर आन्दोलन चलिरहेको थियो मधेसमा, त्यस बेलामा मैले सोसियल मिडियामा हेरेँ, एकजना रावल थरकी बहिनीले लेख्नुभएको थियो, हामी यहाँ टिकापुरमा कति राम्ररी मिलेर बसेकी थियौँ, हामीलाई के भन्छ यो फलानु फलानु नेता पूर्वबाट आएर पूर्वीय मधेसीहरूले के भन्छ यहाँ बर्बाद गरिदियो, सबैको सामाजिक सद्भाव बिगारिदियो भन्ने कुरा लेख्नुभएको थियो। त्यसको जवाफमा एउटा त्यहीँको थरुनी बहिनीले के लेख्नुभएको थियो भने हामी मिलेर होइन, थारूहरू सहेर बसेको थियो, सहेर बसेको कारणले हामी बिच सद्भाव थियो, किनभने हामी उहाँले खुट्टा मिचिदिन्थ्यौँ, कमैया बसिदिन्थ्यौँ, कमलरी बसिदिन्थ्यौँ, अनि के भन्छ उहाँहरूले हाम्रो खेत कब्जा गर्दा हामी केही बोल्दैनथ्यौँ, त्यसैले हामी सहेर बसेका थियौँ। तर जब हामी अधिकार खोज्यौँ, हाम्रो लाल पूर्जा तिम्रो के भन्छ उब्जा कसरी हुन्छ भनेपछि हामी मारिँदैछौँ, हामीलाई के भन्छ प्रहरीदेखि लिएर प्रशासनदेखि लिएर जनता मिलेर गैर थारूहरू मलाई हामीले मार्दैछन् भन्ने कुरा लेखेकी थिइन्। त्यसैले अब सहेर बस्ने कि मिलेर बस्ने कि लडेर बस्ने भन्ने कुरा त जनताले नै निर्णय गर्ने।
तपाईँहरूको अभियान पनि सफल होस् हामी कामना गर्छौँ। यहाँले समय दिनुभयो संवादका लागि धन्यवाद।
हस् दण्डजी, यहाँलाई र एबिसी टेलिभिजन सधैँ यो शोषित पीडितहरूको आवाज उठाइदिने टेलिभिजनको रूपमा स्थापित भएको छ। हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल सद्भावना पार्टीका केन्द्रीय अध्यक्ष अनिल कुमार झासँग। खास गरेर संविधान संशोधनको प्रस्तावले अबको निकास निकाल्न सक्छ या सक्दैन, निर्वाचनमा मधेसी मोर्चा भाग लिन्छ या लिँदैन, यी र यस्तै विषयमा आज हामीले छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ र विवेचना गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.